यिनै रवि लामिछाने कसुरदार होइनन् भनेर राज्य व्यवस्था समितिमा यही आइजिपीले बयान गरे हो कि होइन? अनि अहिले त्यसदेखि पछाडि त रवि लामिछानेले सहकारी ठगी त गरे होइन होला नि, अनि अहिले चाहिँ किन पक्रिया त? नीति नैतिकता सिद्धिएपछि अरू के बाँकी रहन्छ? हिजो तपाईँ आफै अपराधी होइन भनेर संसदमा भाषण गर्ने, अनि आज तपाईँ आफै नै कसुरदार हो भनेर पक्राउ गर्ने, यो शासकको विधान रहेछ, विधिको शासन होइन रहेछ भन्ने को प्रमाण पो हो त। यो लोकतन्त्र भन्ने शब्दकै उपहास हो। एउटा दुईटा मान्छे मार्यो भनेदेखि जेलमा बस्नुहोस्, यी सम्पत्ति शुद्धिकरण शरण को के भयो, रवि लामिछाने साने जस्ता काम भयो भने जेलमा बस्नुहोस्, प्रचण्डहरू जस्तो ब्याङ्क पनि लुट्नुहोस्, 17,000 पनि मार्नुहोस्, अनि सिंहदरबार बस्नुहोस्। कारवाही गर्ने स्थानमै निकायमै अपराधीहरूको साम्राज्य भएपछि कसलाई कारवाही गर्ने? राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। यो राज्य व्यवस्था त अपराधीहरूको मात्रै रहेछ नि। ए मलाई चाहिँ गर्ने, तैँले चाहिँ चोर्दा हुने, मैले चाहिँ डकैती गर्दा नहुने भने चाहिँ सफाको भयो त। धनराज गुरुङ, ऋषिकेश पोखरेलवाला कुरा गर्न खोज्नु भयो होला, अथवा यही अहिलेको लीला वल्लभ अधिकारी नै भन्नुहोस्, उहाँहरूमाथि अनुसन्धान छानबिन भएन भने उहाँहरूमाथि समाजले लगाएको अभियोगबाट उहाँहरूले उन्मुक्ति पाउनुहुन्छ। त्यसकारणले गर्दाखेरि उन्मुक्ति लिनुहोस् भनेर अदालतबाट सफाई लिने अथवा कसुर ठहरेछ भने सजाय भोग्ने कुरा चाहिँ त्यो विधिको शासन हो। होइन मन लागेको मान्छेलाई कारवाही गर्ने र मन नलागेको मान्छेलाई कारवाही नगर्ने भन्ने कुरा चाहिँ शासकको विधान हो। मिनबहादुर गुरुङ 1 अर्ब 40 करोड बिल बिजक नतिरेको कारणले गर्दाखेरि सर्वोच्च अदालतबाट समेत त्यो तिर्नुपर्छ भन्ने र ललिता निवास प्रकरणमा अपराधी भनेर फैसला गरेको मान्छे अनि त्यही मान्छेसँग अर्बौंको सम्पत्ति तपाईँ लिने भनेपछि भ्रष्टाचार र अपराध गर्नु भनेको होइन। भ्रष्टाचार र अपराध गरेर तिमी करोडौं जम्मा गर, त्यो मलाई देऊ। यसकारणले यो व्यथिति, यो विकृति, यो विसङ्गति, ठुलालाई चयन सानालाई ऐन भने यसको विरुद्ध जनताको क्रियाशील विद्रोह चाहिँ खोइ भने। एउटा अङ्ग्रेजीमा भनाइ छ, if you can not cut his hand then kiss his hand. जबसम्म बैरी तपाईभन्दा बलियो हुन्छ त्यसलाई काँधमा राखेर हिँड्नुहोस्। जुन दिन बैरीभन्दा बलियो तपाईँ हुनुहुन्छ त्यस दिन बैरीलाई माटोको घडालाई ढुङ्गामा पसाएर फुटालिदिए जस्तो फुटाल्नु। तपाईँ अहिले दुब्लो हुनुहुन्छ के गर्नु? यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले कम्बोडियाको स्मार्ट एक्जिएटा भन्ने टेलिकममा लगानी गरेको छ आदि इत्यादि भन्ने कुरा गर्दा प्रधानमन्त्रीले लगानी गरेको छ भने त्यो राष्ट्रको सम्पत्ति भयो। होइन केपी शर्मा ओलीले लगानी गरेको छ भनेदेखि केपी शर्मा ओलीको मानहानि अपमान भयो भने केपी शर्मा ओलीले पनि कानुन बमोजिम अदालतमा मानहानिको मुद्दा लगाउने, अपचलनको मुद्दा लगाउने, अथवा दुर्गाजीहरूले पनि सार्वजनिक रूपमा यो जे कुराहरू भन्नुभयो होला गर्नुभयो होला, केपी शर्मा ओलीजीले यो यो कसुर गर्नुभएको छ भनेर जाहेरी दरखास्त किन नहाले? सडकमा बस्दैमा, सडकमा हल्ला गर्दैमा हुन्छ? तपाईँलाई चाहिँ त्यो काम कार्यवाही गर्नबाट कसले रोक्यो? अब फेरि के भने भन्न त भन्छन्, अब यहाँबाट जुन आजियाटा एनसेलवालाको त्यो कर प्रकरण अथवा सेयर प्रकरणमा जे जति भएको थियो त्यसलाई अर्बौंको सरकारी सेयरबाट उन्मुक्ति दिने काम पनि यही राज्य व्यवस्थाले गर्यो। र त्यो उन्मुक्ति दिँदाखेरि सत्तामा बसेका जो जो मान्छेहरूलाई त्यसले कमिसन बुझाएको थियो त्यो कमिसनको पैसा चाहिँ कम्बोडिया पुर्याए, यो पनि कुरा भन्ने छ। अनि निर्वाचनको बेलामा तपाईँ दवा दारू राँड जाँड गरेर भोट दिनलाई लाइन लागेर लाग्ने, खर्च गर्ने, अनि निर्वाचन भइसकेपछि भ्रष्टाचारीलाई कारवाही गर भनेर तपाईँ जुलुस लगाउने होइन भने। 62-63 को आन्दोलन भन्नुहोस् अथवा 46-47 को आन्दोलन भन्नुहोस्, नेपालको बडा महारानी ऐश्वर्यले त पम्फा देवीले नेपालीहरूलाई त 2 शताब्दी पुग्न सक्ने सम्पत्ति विदेशमा राखेका छन्, हामी सत्तामा आयौँ भने त त्यो सबै लिएर आउँछौँ भन्थे। अहिले राजा महाराजाको सम्पत्ति कति लिएर आउनुभयो कि तपाईँहरू आफूले कति विदेश लगेर थुपार्नुभयो? यो विधिको शासन होइन, शासकको विधान। रुल अफ ल होइन, हुल अफ ल भन्ने गर्छु मैले। कहिलेकाहीँ सुप्रिम कोर्टको बेन्चमा पनि भन्ने गर्छु, 16,000 गोपिनी राख्ने श्रीकृष्ण भगवान भए, 5वटा लोग्ने राख्ने द्रौपदी देवी हुन्, तिनी पनि कन्या हुन्। यसै कारणले राज्य सत्ता भनेको सम्पूर्ण गलत कुराहरूलाई ठिक छ भनेर प्रतिपादित गर्न सक्नुपर्छ राजनीति। अहिले डोनाल्ड ट्रम्प अमेरिकाको चुनाव जितेको हेर्नुहोस् त, 15वटा त फौजदारी अपराध छन् डोनाल्ड ट्रम्पको विरुद्धमा। संसारको सर्वाधिक शक्तिशाली पदमा अमेरिकाका जनताले डोनाल्ड ट्रम्पलाई नै जिताए। यसकारणले यो राजनीतिक प्रतिशोध भनेर भनिराख्ने, राजनीतिक रूपको नि के भन्ने भने यो राजनीतिक प्रतिशोध भन्दा पनि जनताको राज्य व्यवस्थाप्रतिको विद्रोह, लाचारी अथवा त्यसको समर्थनमा भर पर्ने कुरा। बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सब सुन्दरीको विश्वास नगर्नु यिन जात कप्टी, अवसर परे मार्दछ दाँत खप्टी। त्यही केटी मान्छेसँग तपाईँ नाइट क्लबमा गएर आफ्नो यौनचर्या गर्नुहोस्, त्यो आधुनिक संसार भयो। त्यही कुरा हिजो तर म यस्तो यस्तो गरेको थिएन भनेर पुतली सडकमा भन्नुहोस्, त्यो वेश्यावृत्ति भयो।
र यिनीहरूलाई नेता बनाउने जनता हुन् कि होइनन् भने तपाईँ किन नेता नभए? धेरै जनताले भोट दिए, एउटा पार्टीमा हुनुभयो, भोट पाउनुभयो भने अनि नेता हुने होइन भने। अनि उनीहरूले नेपाली जनताले रोजेका सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका नेता कस्ता रहेछन् त? अनि त्यसको विरुद्धमा मैले तिमीलाई ज्यान मार्न र अपराध गर्नका लागि मत हालेको होइन। तपाईँ नेतालाई चुनावमा भोट माग्न आउँदा गाईको दुध खुवाउनुहुन्छ, गणेशको मन्दिरमा लगेर मेरो चाहिँ यो नेताले चुनाव जितोस् भनेर प्रार्थना गर्नुहुन्छ, त्यही नेता संसदमा आउँछ र गाई काट्न पाउनुपर्छ भनेर भाषण गर्छ, मेरो नेता जिन्दाबाद भनेर तपाईँ झन्डा बोकेर हिँड्नुहुन्छ। If you raped by someone, if you can kill him, if you cannot then enjoy. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न आनन्द मनाउनु। Either you are enjoying it or you are going to retaliate. सरकारको प्रधानमन्त्रीले यो काम कार्यवाही गरेको थियो भने राज्यको सम्पत्तिको अपचलन भन्नुहोस्, फेरि पनि तपाईँ रिट हाल्नुहोस्।
जब जब जहानीय तन्त्र, जब जब निरङ्कुश तन्त्र हाबी हुन्छ तब तब जनताहरू जुर्मुराएको अवस्था छ। दुर्गा प्रसाई पक्राउ पर्नु, रवि लामिछाने पक्राउ परेर अन्य उहाँ जस्तै अपराधमा संलग्न भएका भनिएकाहरू पक्राउ नपर्नु, बोल्नेहरूमाथि प्रतिबन्ध लगाउनु, समाचार माध्यमहरूमाथि बाटा प्रहार गर्नु, सडकमा विद्रोहमा उत्रिएका जनताहरूमाथि प्रहरी लगाएर लाठी प्रहार गर्नु, यी सबै विषयवस्तुहरू हेर्दै गर्दाखेरि यी सबै विषयवस्तुले फेरि एउटा आन्दोलन जन्माउन खोजेको त होइन।
यो प्रणाली नै यो भ्रष्टको व्यवस्था हो भन्ने मैले सधैँभरि त्यही भनिरहेको छु। र अहिले कारवाही गर्ने र नगर्ने भन्ने कुरा तपाईँ अरू मान्छेको कुरा छोडिदिनुहोस् न, अदालतको कुरा हेर्नु। दैवलाई पनि त्यो पशुपतिमा पण्डितजीहरू हुनुहुन्छ होला नि, के पण्डा के भनिन्छ, भट्टजीहरू, ती भट्टजीहरू पनि तपाईँ 1-2 रुपियाँ थालीमा लिएर प्रणाम गर्नुभयो भने ती यसो थाल घोप्ट्याएर टिका दलिदिन्छ। अब 2, 4, 10, 20 हजारका नोट दिएर हाल्नुहोस् त, त्यो तपाईँले ज्यान मारेर ल्याउनु भयो कि भात मारेर ल्याउनु भयो? त्यो भगवान्लाई चढाउँदा तपाईँलाई अपराध हुन्छ कि सदा भाग्य हुन्छ, के हुन्छ त्यो? छ राज्य व्यवस्था। अनि यहाँका मानिसहरूमा यो राजनीतिक सुझबुझ कहिले पलाउने? कारबाही चल्यो भने सफाइ पाइन्छ र उन्मुक्ति भयो। के अरे आर्जु देउवा, मन्जु खाँड लगायतका मान्छेहरू त आजीवन कसुरदार नै रहने भयो नि। त्यसो त अख्तियारको प्रमुख पूर्ण कुमार राई कि के भन्ने, उसैको डिक्कीमा करोडको ब्याग हालिदिएको हो भन्ने कुरा त्यतिखेर बयान भयो होइन र?
प्रेम कुमार।
प्रेमकुमार राई अहिले अख्तियारको प्रमुख होइ छ।
संवादको लागि हाम्रो साथमा हुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ, नमस्कार। रवि लामिछानेको पछिल्लो समयको हेर्दै गर्दा उहाँलाई चारधाम घुमाइसकिएको अवस्था छ, अझैसम्म पनि कुनै पनि बयानको एउटा निर्क्योल बाहिर आउन सकेको छैन र उल्टै समाचार माध्यमहरूले भ्रामक समाचार फैलाएको भनेर पोखरा जिल्ला अदालतबाट यस्ता समाचार फैलाउनेहरूलाई कारवाही हुन्छ भन्ने सम्म कुरा आएको छ। के हुन सक्छ अब यो रवि लामिछानेको केस, के छ यहाँको जानकारी?
जुन प्रकारको वर्तमान नेपालको विद्यमान कानुन बमोजिम कानुन अनुसार उहाँमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र गर्दा गर्दै अहिले विदेशी विनिमय अपचलन समेतको कसुरमा कारवाही गर्ने, अनुसन्धान गर्ने जे काम कार्यवाही भइराखेको छ, यो विभिन्न जिल्लामा भएका कसुरहरूको छानबिन गर्दा विभिन्न जिल्लाको क्षेत्राधिकार अन्तर्गत पर्ने कसुरहरूमा त्यो त्यो जिल्लामा छानबिन गर्ने काम कार्यवाही चलिराखेको हो। र अहिले सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ अनुसन्धानको सिलसिलामा। त पोखरा अथवा कास्की जिल्ला अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिन अनुसन्धानका लागि हिरासतमा राख्न पायो भने काठमाडौँ जिल्ला प्रहरीले पाउने कि नपाउने, लुपन्देहीले पाउने कि नपाउने, चितवनले पाउने कि नपाउने?
पाउने पाउने।
त्यसकारणले गर्दाखेरि त यो त अहिले उहाँहरूले के बुझ्नु भएको छ, उहाँहरूको पनि कानुन व्यवसायीहरू हुनुहोला, जे जे हुनुहोला, तर हरेक जिल्लामा 5वटा जिल्लामा यो अनुसन्धान गर्दा त 5 9 45 दिन, 450 दिन त यो अनुसन्धानकै कार्यवाही चल्ने भयो। यस कारणले गर्दाखेरि राज्यको कानुन त्यस्तै बनाउनु भएको छ भने अब त्यस अनुसारको अनुसन्धान र छानबिन गर्ने कुरामा आग्रहका साथ केही कुरा राख्नु त्यो आफ्नो ठाउँमा छ, होइन भने त्यही सम्पत्ति शुद्धिकरणको विषयमा कास्की जिल्ला अदालतले 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्नलाई मिल्ने हुने, अनि काठमाडौँ जिल्ला अन्तर्गत आइसकेपछि चाहिँ त्यो नहुने भन्ने त कुरै हुँदैन।
तर आज रासपाका नेता कार्यकर्ताहरू सरकारले प्रतिशोधात्मक व्यवहार गर्यो, रासपाका सभापतिलाई मात्रै पक्राउ गर्यो, यदि ठगो भने उहाँमाथि पनि कारवाही हुनुपर्छ, हामी त्यसको समर्थनमा छौँ। तर उहाँमाथि कारवाही हुँदै गर्दाखेरि चाहिँ अन्य व्यक्तित्वहरू जो प्रत्यक्ष रूपमा डामिएको भनेर यति बेला बाहिर आइसकेको छ, समाचार माध्यममा आइसकेको छ, केही व्यक्तिहरूलाई जस्तो मानव तस्करीसम्मको आरोप लाग्दाखेरि पनि आफ्नो पार्टीको भनेर उहाँलाई उन्मुक्ति दिइरहेको अवस्था छ। यी सबैलाई कारवाही हुने कि नहुने भन्ने आवाज उठाइरहेका छन्। के छ यसमा भनाइ?
यसै कारणले इक्वल प्रोटेक्सन अफ ल, कानुनको समान संरक्षण सम्पूर्ण व्यक्तिलाई हुन्छ। नागरिक भनिरहेको छैन नि मैले, फेरि त्यो हाम्रो कुराहरूलाई अलि ध्यान दिनुपर्छ होला। यस कारणले गर्दा कसैलाई अनुसन्धानको दायरामा कारबाहीमा ल्याएन भन्दैमा त्यो जो माथि प्रश्न उठेको छ त्यो के माफ हुन्छ, त्यो सफाइ हुन्छ? त्यो जस्तो तपाईँहरूले अब यही धनराज गुरुङ, ऋषिकेश पोखरेलवाला कुरा गर्न खोज्नुभयो होला, अथवा यही अहिलेको लीला वल्लभ अधिकारी नै भन्नुहोस्, उहाँहरूमाथि अनुसन्धान छानबिन भएन भने उहाँहरूमाथि समाजले लगाएको अभियोगबाट उहाँहरूले उन्मुक्ति पाउनुहुन्छ? त्यस कारणले गर्दाखेरि न्यायको दायराभित्र तपाईँले कसुर गर्नुभएको छ, त्यस कारणले गर्दा कानुन बमोजिम तपाईँ उन्मुक्ति लिनुहोस् भनेर अदालतबाट सफाई लिने अथवा कसुर ठहरेछ भने सजाय भोग्ने कुरा चाहिँ त्यो विधिको शासन हो। होइन मन लागेको मान्छेलाई कारवाही गर्ने र मन नलागेको मान्छेलाई कारवाही नगर्ने भन्ने कुरा चाहिँ शासकको विधान हो।
यो त विधिको शासनको धज्जिया उडाइयो।
यसै कारणले गर्दाखेरि विधिको शासनको धज्जी नउडाएको कहिले छ भने तत्कालीन 62-63 को आन्दोलन भन्नुहोस् अथवा 46-47 को आन्दोलन भन्नुहोस्, नेपालको बडा महारानी ऐश्वर्यले त पम्फा देवीले नेपालीहरूलाई त 2 शताब्दी पुग्न सक्ने सम्पत्ति विदेशमा राखेका छन्, हामी सत्तामा आयौँ भने त त्यो सबै लिएर आउँछौँ भन्थे। अहिले राजा महाराजाको सम्पत्ति कति लिएर आउनुभयो कि तपाईँहरू अब आफूले कति विदेश लगेर थुपार्नुभयो? यो जम्मै प्रश्न के हो भने राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अहिले तपाईँ कमजोर हुनुहुन्छ, ऊ बलियो छ, उसले कार्यवाही गर्छ। भोलि तपाईँ बलियो हुनुभयो भने फेरि उसले कार्यवाही गर्छ। यसै कारणले अमुक अमुक मान्छेलाई चाहिँ, अमुक अमुक पार्टीको मान्छेलाई चाहिँ कारवाही गरिएन, अमुक अमुक मान्छेलाई चाहिँ गरियो भन्ने जे आम संसारको जिज्ञासा छ, यो जिज्ञासालाई समष्टि रूपमा सम्बोधन गर्दा त यो राज्य व्यवस्था त अपराधीहरूको मात्रै रहेछ नि। ए मलाई चाहिँ गर्ने, तैँले चाहिँ चोर्दा हुने, मैले चाहिँ डकैती गर्दा नहुने भने चाहिँ सफाको भयो त भने। यस कारणले गर्दाखेरि यो राज्य प्रणालीको दोष हो र यो कानुन अन्तर्गत यो कानुन बनाउँदा अहिले तपाईँहरू जो जो कसुरदार हुनुभयो होला, हुनु भएन होला, अथवा अहिले सरकारी वकिलले उन्मुक्ति दियो होला दिएन होला, यो सम्पूर्ण कानुन बनाउँदा तपाईँहरू संसदमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले बनाएको कानुन हो कि होइन? र त्यो कानुन बनाउनलाई प्रतिनिधि सभामा लाइन लागेर मत हाल्ने यिनै नेपाली जनता हुन् कि होइनन्? यसकारणले यो व्यथिति, यो विकृति, यो विसङ्गति र यो के भन्नुहुन्छ, ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन भने यसको विरुद्ध जनताको क्रियाशील विद्रोह चाहिँ खोइ भने
अब विद्रोह हुनु पर्यो त्यसो भए।
हो। विद्रोह हुनु हुँदै गर्नुहुन्न, सक्नुहुन्न भने एउटा अङ्ग्रेजीमा भनाइ छ, if you can not cut his hand then kiss his hand. Vidur नीतिले भन्छ, जबसम्म बैरी तपाईँभन्दा बलियो हुन्छ त्यसलाई काँधमा राखेर हिँड्नुहोस्। जुन दिन बैरीभन्दा बलियो तपाईँ हुनुहुन्छ त्यस दिन बैरीलाई माटोको घडालाई ढुङ्गामा पछाएर फुटालिदिए जस्तो फुटाल्नु। तपाईँ अहिले दुब्लो हुनुहुन्छ के गर्नु? अनि यस कारणले गर्दा उसलाई भएन मलाई भयो, उसलाई भएन त्यसलाई भयो, उसलाई भएन मलाई भयो, यो भनेर तपाईँले अपराधीबाट उन्मुक्ति पाउनुहुन्न। किनभने राज्य सत्ता भनेको बलियाले सञ्चालन गर्ने हो। मैले तपाईँहरूलाई भने होला, एउटा दुईटा मान्छे मार्यो भनेदेखि जेलमा बस्नुहोस्, यी सम्पत्ति शुद्धिकरण शरण को के भयो, रवि लामिछाने साने जस्ता काम भयो भने जेलमा बस्नुहोस्।
प्रचण्डहरू जस्तो ब्याङ्क पनि लुट्नुहोस्, 17,000 पनि मार्नुहोस् अनि सिंहदरबार बस्नुहोस्। यस कारणले गर्दाखेरि राज्य सत्ता भनेको यति कठोर र निर्दयी हुन्छ। बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सब सुन्दरीको विश्वास नगर्नु यिन जात कप्टी, अवसर परे मार्दछ दाँत खप्टी। त्यही केटी मान्छेसँग तपाईँ नाइट क्लबमा गएर आफ्नो यौनचर्या गर्नुहोस्, त्यो आधुनिक संसार भयो। त्यही कुरा हिजो तर म यस्तो यस्तो गरेको थिएन भनेर पुतली सडकमा भन्नुहोस्, त्यो वेश्यावृत्ति भयो भने के गर्ने भने। यस कारणले गर्दाखेरि
भनेको आजको राजनैतिक वेश्यावृत्ति भइरहेको छ त्यसो भए।
राजनीतिमा वेश्यावृत्ति संसारमा कहिल्यै भएन भने, देवताहरूको पालामा भयो कि भएन भने। 16,000 गोपिनी राख्ने श्रीकृष्ण भगवान भए, 5वटा लोग्ने राख्ने द्रौपदी देवी हुन्, तिनी पनि कन्या हुन्। यसै कारणले राज्य सत्ता भनेको सम्पूर्ण गलत कुराहरूलाई ठिक छ भनेर प्रतिपादित गर्न सक्नुपर्छ राजनीतिमा। अहिले डोनाल्ड ट्रम्प अमेरिकाको चुनाव जितेको हेर्नुहोस् त, 15वटा त फौजदारी अपराध छन् डोनाल्ड ट्रम्पको विरुद्धमा, तर संसारको सर्वाधिक शक्तिशाली पदमा अमेरिकाका जनताले डोनाल्ड ट्रम्पलाई नै जिताए। यस कारणले यो राजनीतिक प्रतिशोध भनेर भनिराख्ने, राजनीतिक को नि के भन्ने भने यो राजनीतिक प्रतिशोध भन्दा पनि जनताको राज्य व्यवस्थाप्रतिको विद्रोह, लाचारी अथवा त्यसको समर्थनमा भर पर्ने कुरा।
जस्तो अहिलेको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडेर एउटा केस या अब नेपाली भाषामा जनतालाई बुझ्ने भाषामा काण्ड भनौँ, अब कम्बोडिया काण्ड आयो। अब यसलाई चाहिँ छानबिनको प्रक्रियामा लानको लागि स्वयं सरकारले या प्रहरी, सरकार मातहतको प्रहरीले अगाडि बढ्ने हो कि त्यो जुन केस बाहिर ल्याएका छन्, जुन सामग्री बाहिर प्रसारण गरे उनलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्ने हो? छानबिन हुनुपर्छ कि पर्दैन? कानुनले के भन्छ?
अहिले यो प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुरा हो कि केपी शर्मा ओलीजीको कुरा सोध्नुभयो तपाईँले? यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले कम्बोडियाको यो
एक्जिट।
स्मार्ट एक्जिएटा भन्ने टेलिकममा लगानी गरेको छ आदि इत्यादि भन्ने कुरा गर्दा प्रधानमन्त्रीले लगानी गरेको छ भने त्यो राष्ट्रको सम्पत्ति भयो, अनि त्यो को को मान्छे लगानी गर्न गए के के कुरा भयो। होइन, केपी शर्मा ओलीले लगानी गरेको छ भनेदेखि केपी शर्मा ओलीको मानहानि अपमान भयो भने केपी शर्मा ओलीले पनि कानुन बमोजिम अदालतमा मानहानिको मुद्दा लगाउने, अपचलनको मुद्दा लगाउने, अथवा दुर्गाजीहरूले पनि सार्वजनिक रूपमा यो जे कुराहरू भन्नुभयो होला गर्नुभयो होला, उहाँहरूले पनि होइन यसरी चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐनको विरुद्धमा अथवा सम्पत्ति शुद्धिकरणको विषयमा केपी शर्मा ओलीजीले यो यो कसुर गर्नुभएको छ भनेर जाहेरी दरखास्त किन नहाले त? सडकमा बस्दैमा, सडकमा हल्ला गर्दैमा हुन्छ र तपाईँलाई चाहिँ त्यो काम कार्यवाही गर्नबाट कसले रोक्यो? अब फेरि के भने भन्न त भन्छन्, अब यहाँबाट जुन आजियाटा एनसेलवालाको त्यो कर प्रकरण अथवा सेयर प्रकरणमा जे जति भएको थियो, जे जति द्वन्द्व चलेको थियो, त्यसलाई अर्बौंको सरकारी सेयरबाट उन्मुक्ति दिने काम पनि यही राज्य व्यवस्थाले गर्यो। र त्यो उन्मुक्ति दिँदाखेरि सत्तामा बसेका जो जो मान्छेहरूलाई त्यसले कमिसन बुझाएको थियो, त्यो कमिसनको पैसा चाहिँ कम्बोडिया पुर्याए, यो पनि कुरा भन्ने छ। तर कुरामा प्रमाणिकता हुनु पर्यो नि। भन्नको लागि त तपाईँलाई अनुकूल भएको छ। कहिलेकाहीँ मैले भन्ने गरेको छु, आमा भने पनि हुन्छ, बुवाको श्रीमती भने पनि हुन्छ, के भन्ने, अब परिस्थिति अनुसार जे मनपर्छ त्यही कुरा भन्ने हो। यस कारणले गर्दाखेरि तपाईँले चाहिँ जाहेरी दरखास्त किन नदिएको त? यदि केपी शर्मा ओलीले यो कुरा गरेको थियो भने जाहेरी दरखास्त दिनुहोस्। सरकारको प्रधानमन्त्रीले यो काम कार्यवाही गरेको थियो भने राज्यको सम्पत्तिको अपचलन भन्नुहोस्, फेरि पनि तपाईँ रिट हाल्नुहोस् न।
जस्तो आजको अवस्थामा सरकारी ओहदामा रहेका या उच्च शीर्षस्थ नेताहरू या सरकारी तहमा रहेका नेताहरूको न प्रहरीले जाहेरी लिन्छ, न अख्तियारमा मुद्दा नै लिन्छ, न अदालतले त्यसलाई अगाडि बढाउँछ। यो अवस्था छ कि छैन भन्नुहोस्?
यो होइन, यो कुरा कतिचोटि भन्ने भने यिनै रवि लामिछानेजी एकछिन न, यिनै रवि लामिछाने कसुरदार होइनन् भनेर संसदको राज्य व्यवस्था समितिमा यही आइजिपीले बयान गरे हो कि होइन?
दुर्गा प्रसाईले मुद्दा हालेको भए मुद्दा लिन्थ्यो होला। हो।
अनि अहिले त्यसदेखि पछाडि त रवि लामिछानेले सहकारी ठगी त गरे होइन होला नि, अनि अहिले चाहिँ किन पक्रिया त? यसकारण कुरा बुझ्नुहोस् न, मैले त्यसैले सुरुमै भने अहिले तपाईँले जाहेरी दरखास्त दिएर नलिएको भएदेखि त्यसको एउटा वातावरण हुन्थ्यो।
अब आइजिपीसँग जवाफ माग्ने कसले?
तपाईँले माग्नै पर्दैन, तपाईँ दिनुहोस्, मेरो यो कुरामा मैले यसरी जाहेरी दरखास्त दिएँ, राज्यको निकायले यो लिएन र यो कसुर हो, यो कसुरको बारेमा अनुसन्धान हुनुपर्छ भनेर फेरि पनि त आम संसारमा भन्नुहोस् न, जनतालाई सुसूचित गर्नुहोस्, अनि न अपराधी रहेछ भन्ने कुरा अरू बल्ल थाहा हुन्छ। हिजो तपाईँ आफै अपराधी होइन भनेर संसदमा भाषण गर्ने, अनि आज तपाईँ आफै नै कसुरदार हो भनेर पक्राउ गर्ने भनेपछि यो शासकको विधान रहेछ, विधिको शासन होइन रहेछ भन्ने को प्रमाण पो हो त यो। त्यसकारण यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतान्त्रिक भन्ने जे शब्द जोडेको छ, यो लोकतन्त्र भन्ने शब्दकै उपहास हो। यो राज्य प्रणाली समग्रमा मैले यो केपी ओली अथवा दुर्गा प्रसाई अथवा कोही अमुक व्यक्तिको कुरालाई लिएर भने होइन भने हिजो कसुरदार नभएको मान्छे आज कसरी कसुरदार देख्यो? यसैले छानबिन गर्ने हो भने त तिमी आफू संसदमा बसेर बनाएको कानुन त 5वटा जिल्लामा अपराध भएको छ भने 5वटा जिल्लाबाट छानबिन हुन्छ।
जस्तो आजको अर्को एउटा चर्चाको विषय छ, एमालेका प्रदेश सांसद जसले आफ्नो पार्टीको विरुद्धमा बोले या पार्टीलाई सुसूचित गराए उनलाई निलम्बनसम्मको अवस्थामा पुर्याइयो। जब जब जहानीय तन्त्र, जब जब निरङ्कुश तन्त्र हाबी हुन्छ तब तब जनताहरू जुर्मुराएको अवस्था छ। दुर्गा प्रसाई पक्राउ पर्नु, रवि लामिछाने पक्राउ परेर अन्य उहाँ जस्तै अपराधमा संलग्न भएका भनिएकाहरू पक्राउ नपर्नु, बोल्नेहरूमाथि प्रतिबन्ध लगाउनु, समाचार माध्यमहरूमाथि बाटा प्रहार गर्नु, सडकमा विद्रोहमा उत्रिएका जनताहरूमाथि प्रहरी लगाएर लाठी प्रहार गर्नु, यी सबै विषयवस्तुहरू हेर्दै गर्दाखेरि यी सबै विषयवस्तुले फेरि एउटा आन्दोलन जन्माउन खोजेको त होइन।
यो हामी भाषा जेसुकै जोडौँ अथवा इस्यु जतिसुकै जोडौँ, मैले तपाईँलाई सुरुमै भने यो सम्पूर्ण विकृति विसङ्गतिको विरुद्धमा नेपाली जनताको जागरुकता खोइ? अहिले यति आम सञ्चारमा जे कुरा भनेका होलान्, जे कुरा आएका होलान्, अहिले जिज्ञासा स्वरूप तपाईँले जे प्रस्तुत गर्नुभयो, के सारा नेपाली जनता यो कुरा बुझेका छैनन्, उनीहरूले देखेका छैनन्? किन नउठ्या? तपाईँ तिनै भ्रष्टाचारीलाई निर्वाचनको बेलामा यिनै आर्जु देउवा होइनन्, डडेलधुरामा हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु भन्ने, अनि निर्वाचनको बेलामा तपाईँ दवा दारू राँड जाँड गरेर भोट दिनलाई लाइन लागेर लाग्ने, खर्च गर्ने, अनि निर्वाचन भइसकेपछि भ्रष्टाचारीलाई कारवाही गर भनेर तपाईँ जुलुस लगाउने होइन भने। यसै कारणले गर्दाखेरि यो प्रणाली नै यो भ्रष्टको व्यवस्था हो भने मैले सधैँभरि त्यही भनिरहेको छु। र अहिले कारवाही गर्ने र नगर्ने भन्ने कुरा तपाईँ अरू मान्छेको कुरा छोडिदिनुहोस् न, अदालतको कुरा हेर्नुहोस्। टेकबहादुर गुरुङ भन्ने मनाङबाट संसदमा प्रतिनिधि सभामा चुनाव जितेको मानिसलाई रत्न पार्कको फन पार्कमा 30 करोड भ्रष्टाचारको मुद्दामा विशेष अदालतले सजाय गरे हो कि होइन? 2 वर्ष कैद गरे हो कि होइन? त्यो मुद्दाको अपिल सर्वोच्च अदालतमा छ कि छैन? त्यही सर्वोच्च अदालतले संसदले त्यसलाई निलम्बन नगर्नु भनेर पुर्जी काट्ने यही अदालत हो कि होइन? अनि अहिले तपाईँले जे भन्नुभयो मिनबहादुर गुरुङवाला कुरा, मिनबहादुर गुरुङ 1 अर्ब 40 करोड बिल बिजक नतिरेको कारणले गर्दाखेरि सर्वोच्च अदालतबाट समेत त्यो तिर्नुपर्छ भन्ने र ललिता निवास प्रकरणमा अपराधी भनेर फैसला गरेको मान्छे, अनि त्यही मान्छेसँग अर्बौंको सम्पत्ति तपाईँ लिने भनेपछि भ्रष्टाचार र अपराध गर्नु भनेको कि होइन? भ्रष्टाचार र अपराध गरेर तिमी करोडौँ जम्मा गर, त्यो मलाई देऊ। यसै कारणले गर्दाखेरि दैवलाई पनि त्यो पशुपतिमा पण्डितजीहरू हुनुहुन्छ होला नि, के पण्डा के भनिन्छ, भट्टजीहरू, ती भट्टजीहरू पनि तपाईँ 1-2 रुपियाँ थालीमा लिएर प्रणाम गर्नुभयो भने त्यो यसो थाल घोप्ट्याएर टिका दलिदिन्छ। 2, 4, 10, 20 हजारका नोट दिएर हाल्नुहोस् त, त्यो तपाईँले ज्यान मारेर ल्याउनु भयो कि भात मारेर ल्याउनु भयो? त्यो भगवान्लाई चढाउँदा तपाईँलाई अपराध हुन्छ कि सदा भाग्य हुन्छ, के हुन्छ त्यो? छ राज्य व्यवस्था। नीति नैतिकता सिद्धिएपछि अरू के बाँकी रहन्छ? यस कारणले गर्दाखेरि
भनेको नेताहरूसँग नैतिकता केही पनि छैन अब।
र यिनीहरूलाई नेता बनाउने जनता हुन् कि होइनन् भने तपाईँ किन नेता नभए? धेरै जनताले भोट दिए, एउटा पार्टीमा हुनुभयो, भोट पाउनुभयो भने अनि नेता हुने होइन भने। अनि उनीहरूले नेपाली जनताले रोजेका सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका नेता कस्ता रहेछन् त? अनि त्यसको विरुद्धमा मैले तिमीलाई ज्यान मार्न र अपराध गर्नका लागि मत हालेको होइन। तपाईँ नेतालाई चुनावमा भोट माग्न आउँदा गाईको दुध खुवाउनुहुन्छ, गणेशको मन्दिरमा लगेर मेरो चाहिँ यो नेताले चुनाव जितोस् भनेर प्रार्थना गर्नुहुन्छ, त्यही नेता संसदमा आउँछ र गाई काट्न पाउनुपर्छ भनेर भाषण गर्छ, मेरो नेता जिन्दाबाद भनेर तपाईँ झन्डा बोकेर हिँड्नुहुन्छ। अनि यो देशका जनता अनि यहाँका मानिसहरूमा यो राजनीतिक सुझबुझ कहिले पलाउने होइन भनेदेखि अहिले जे जति पनि हिजोको राज्य व्यवस्था अन्तर्गत संवैधानिक राज संस्था अन्तर्गत भए चलेका जे जति गतिविधिहरू छन् अथवा जे जति उद्योग धन्दा कल कारखाना जे जे छन् ती सबै समाप्त पारे, तर पार्टीका नेतृत्ववर्गमा रहेका मान्छेहरू चाहिँ 101 अर्बपति भयो भने चाहिँ कहाँबाट आउँछ?
राज्य
अनि उसलाई कारबाही भएन, त्यसलाई कारबाही भएन, कारबाही कसले गर्ने? कारबाही गर्ने स्थानमै निकायमै अपराधीहरूको साम्राज्य भएपछि कसलाई कारबाही गर्ने हो? त्यसैले अपराधीलाई कारबाही गर्नुपर्छ भने यो राज्य व्यवस्था अन्तर्गत यो राज्य व्यवस्थालाई तपाईँले बदल्नुहोस्, अनि त्यहाँबाट यो राज्य व्यवस्था अन्तर्गत रहेर अपराध गरेकाहरूलाई कारबाही गर्नुहोस्।
जस्तो हामीले अघि चर्चा गऱ्यौँ, रवि लामिछानेलाई अघिल्लो सरकार हुँदाखेरि चाहिँ निर्दोष देख्ने आइजिपी अहिले त्यही रवि लामिछानेलाई दोषी देख्यो भनियो। यदि अहिलेको एमाले नेतृत्वको सरकार या केपी शर्मा ओली नेतृत्वको सरकार चाहिँ यदि ढल्यो र नयाँ सरकार आयो भने फेरि रवि लामिछानेलाई छोड्ने उन्मुक्ति दिने र अहिले डामिएकाहरूलाई समात्ने काम हुन सक्छ?
अब यो मान्छेहरूमा पूर्वाग्रह हुन सक्छ, यो अलिकति मलाई अन्यथा पनि लाग्छ। तपाईँ नो not again भनेर चुनाव जिते हो कि होइन? कतिचोटि भन्ने तपाईँहरूसँग? अनि तपाईँले त्यही केपी ओली, त्यही शेरबहादुर, त्यही पुष्पकमल दाहाललाई यस you're again भनेर 10चोटि मन्त्री हुनका लागि खुट्टा ढोग्न गएको हो कि किन जानुभयो?
त्यो गर्नु नै गलत हो उनको।
जान्दिनँ म गलत ठिक, किन गर्नुभयो? के भनेर आउनु भएको थियो?
यदि नगएको भए के हुन्थ्यो?
नगएको भएदेखि तपाईँको एउटा मोरल त रहन्थ्यो नि। सम्पत्तिले नैतिकता कायम हुँदैन नि। यसकारणले गर्दाखेरि तपाईँ पटक पटक राज्य सत्तामा जाने अनि तपाईँको दोहोरो राजधानीको मुद्दा नचलाइदेऊ भनेर एटर्नी जनरललाई बिन्ती लेख्ने, अनि हिजो त्यही एटर्नी जनरलले मुद्दा नचलाएको कुरा चाहिँ ठिक भन्ने रासपा, अनि अहिले त्यही एटर्नी जनरलले लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउनु भनेर सरकारी वकिललाई भन्यो भने त्यही चोर हो भन्ने फेरि अर्को के बनायो? What is standard? त्यसैले मैले भने यो विधिको शासन होइन, शासकको विधान, रुल अफ ल होइन, हुल अफ ल भन्ने गर्छु। मैले कहिलेकाहीँ सुप्रिम कोर्टको बेन्चमा पनि भन्ने गर्छु, तपाईँको एउटा पार्टी छ, तपाईँलाई समात्यो भने त फल्ना जिन्दाबाद मुर्दाबाद भन्ला, त्यही कसुरमा मलाई समायो भने जिन्दाबाद मुर्दाबाद भनिदिने मान्छे को हुन्छ? हेर्नुभयो होला नि त, नदी किनारको 40-40 मिटर छोडेर घर बनाउनु छोड्नु भनेर सर्वोच्चले गरेको फैसलामा माइतीघर मण्डलामा प्रदर्शन हुने बित्तिकै सर्वोच्चले स्टेप डाउन गरे, हेर्नुभयो नि। विधिको शासनको कुरा गर्नुहुन्छ। शक्ति, power corrupts absolute, power corrupts absolutely.
भनेको यो व्यवस्था, यो राज्य व्यवस्था, यो अहिलेको संविधान हुने बेलासम्म चाहिँ नेपाली जनताको दिनचर्या फेरिँदैन या जिन्दगी फेरिँदैन, विदेश जाने क्रम चलिरहन्छ, भ्रष्टाचार बढिरहन्छ, उद्योग धन्दा कल कारखाना खुल्दै खुल्दैनन्।
होइन, उद्योग धन्दा कल कारखाना किन खुल्ने? अघि भर्खरै कम्बोडियावाला प्रश्नमा हामीले कुरा गरिसक्यौँ। यहाँ रहेको आजियाटा कम्पनी, एनसेल कम्पनीको सेयरको हिसाब किताब लेनदेन विदेशमा रहेको कम्बोडियामा रहेको अर्को कम्पनीको बारेमा लेनदेन खरिद बिक्री हुन्छ र ती नेपाली नागरिक नै हुन्, अनि तिनीहरूलाई पक्रेर कारबाही हुँदैन, तर यहाँको एनसेल चाहिँ कम्बोडिया सरुवा हुन्छ। त्यो गर्ने को?
शासकहरू।
यसै कारणले गर्दा सन् 50 को सन्धि राखेको सकल पत्र नि नारायणहिटी दरबारको बाकस फोरेर चोरेर लिएर गए भन्ने कुरा त सार्वजनिक भएको हो नि त, कसले गर्यो? यसकारण मैले निवेदन गरेको छु, जबसम्म तपाईँ आफूलाई सशक्त र सबल बनाउनुहुन्न तबसम्म तपाईँ माथिको अत्याचार, अन्याय, व्याभिचार, दुराचार, बलात्कार त्यसको निरन्तरता रहिरहन्छ।
जस्तो नेपालबाट 32-32 अरब बाहिर लानको लागि सहज बाटो कसरी हुन्छ? सरकार संयन्त्र यो सबै भनेको चाहिँ जुन मान्छेको अन्डरमा छ, यहाँबाट अरबौँ खरबौँ पैसा बाहिर जाँदाखेरि पनि कहिलेसम्म इमान्दार बन्दैन प्रहरी, कहिलेसम्म इमान्दार बन्दैन?
किनभने नेतृत्व इमान्दार नभएपछि नीतिको नेता, नेताको नेतृत्व, जब तपाईँ नेतृत्व नै नीतिमा छैन अनि त्यस अन्तर्गतको सङ्घ सङ्गठन संस्था कसरी नैतिक हुन्छ?
जस्तो आज एमालेलाई यदि चौतर्फी रूपमा चाहिँ जनताको प्रहार भइरहेको छ, जनताको हमला भइरहेको छ, काङ्ग्रेस सत्तामै रहेको काङ्ग्रेसमाथि चाहिँ त्यो किसिमको कुनै पनि जनताको यति बेला हमला देखिएको छैन, त्यो अवस्था देखिएको छैन। आज नेपालमा एमाले सिद्ध्याउन काङ्ग्रेस लागि परेको हो त्यसो भए?
मसँग चाहिँ यति विलक्षण राजनीतिक ज्ञान छैन, तर कसुर तपाईँले गर्नुहुन्छ अनि तपाईँसँगै म हिँडेको थिएँ भनेर मलाई पनि अपराधी भन्नै पर्छ। यसै कारणले अब भन्नुहोस् न, तपाईँ सर्वहाराको अधिनायकवाद मान्ने कम्युनिस्ट,
त्यसो भए रोस्टमबाट फाइल देखाउँदै चिच्याउनेहरू गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, महामन्त्री द्वय आज कुन दुलामा लुकेका छन् भनेर जनताले प्रश्न गर्ने वातावरण किन बन्यो? त्यसो भए एमालेसँग हिँड्दैमा ऊ ठग होइन फटा होइन भन्ने कुरा तपाईँले गर्नुभयो भने आज उनीहरू किन बोल्दैनन्?
तपाईँ सर्वहाराको अधिनायकवाद मान्ने मान्छे, तपाईँले नेतृत्व गरेको सरकारले राम्रो काम गरेको जनताले देखेनन् भनेर जनतालाई देखाउने ठाउँ कहाँ लाग्नु रोज्नुहुन्छ? दरबार। कम्युनिस्टहरूको दरबार हुन्छ भने तपाईँलाई आफ्नो काम भन्नलाई दरबार जानु पर्यो। विचार गर्नुहोस् त्यो धारणा, त्यो दृष्टिकोण। Political power goes upon the barrel of a gun भन्ने, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर 17,000 मान्छे मार्ने पुष्पकमल दाहालजीहरू अब यो भारतीय कार्ड र चाइना कार्ड के के भने त्यो आफ्नो ठाउँमा छ। अब अहिले गगन थापा आदि इत्यादि यो मान्छेहरूले यो भने त्यो भनेनन् वाला कुरा होइन। म यो राज्य व्यवस्थाको प्रतिकूल धारणा राख्ने मान्छे हुँ, तर यही राज्य व्यवस्था अन्तर्गत यही नेपाली काङ्ग्रेसको बालकृष्ण खाँडहरूलाई त नेपाली नागरिकता बेचे बारेमा त मुद्दा चल्यो त, नेपाली काङ्ग्रेसको त सडकमा जुलुस आएन। अहिले तपाईँ विधिको शासन त मान्दै हुनुहुन्छ, त्यो ठिक छ छैन त्यसको बारेमा फेरि अर्को लामो बहस गर्न सकिन्छ। त्यसैले कानुनलाई आफ्नो कोर्सै पुरा गर्न नदिने
त्यसो भए बालकृष्ण समात्ने, भाउजू दोहे नसमात्ने, त्यसमा पनि त दोष देखियो, देखिएन?
हो। तपाईँ आर्जुलाई किन समातेनस्? किनभने त्यो करोडौँको अपचलनमा, बालकृष्ण खाँडहरूको अपचलनमा त मन्जु खाँड, आर्जु देवारको पनि संलग्नता छ भनेर आएकै हो। यसै कारणले गर्दाखेरि कार्यवाही चल्यो, त्यसबाट तपाईँले उन्मुक्ति पाउनुहोला, भोलि सफाइ पाउनुहोला, सजाय पाउनुहोला। कार्यवाही चलेन, तपाईँ आजीवन अपराधी हुनुहोला। कारवाही चल्यो भने सफाइ पाइन्छ र उन्मुक्ति भयो, होइन भने त अब आर्जु खाँड, के अरे आर्जु देउवा, मन्जु खाँड लगायतका मान्छेहरू त आजीवन कसुरदार नै रहने भयो नि। त्यसो त अख्तियारको प्रमुख पूर्णकुमार राई कि के भन्ने, उसैको डिक्कीमा करोडको ब्याग हालिदिएको हो भन्ने कुरा त्यतिखेर बयान भयो होइन र?
प्रेमकुमार राई।
प्रेमकुमार राई अहिले अख्तियारको प्रमुख होइन। किन? फेरि पनि तपाईहरुलाई धेरैचोटि भने मैले, यो देशको संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि एउटा संवैधानिक परिषद छ संविधानले भनेको, जसमा सम्पूर्ण राजनीतिक दलका मान्छे हुन्छन्। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका लागि काङ्ग्रेससँग भएको सहमति किन टुट्यो, प्रचण्डहरूको सहमति किन टुट्यो भने प्रचण्डहरूले भने कि प्रधानमन्त्रीबाट पुष्पकमल दाहाल निस्किने बित्तिकै संवैधानिक परिषदमा त नेकपा माओवादीको त कुनै प्रतिनिधि हुँदैन, नेकपा माओवादीको प्रतिनिधि नहुने बित्तिकै न्यायाधीश नियुक्ति गर्न त पाइँदैन, न्यायाधीश नियुक्ति गर्न नपाउने बित्तिकै त 17,000 मान्छे मारेको 5,000 बाल सैन्यको मुद्दा त छ नि, अनि पुष्पकमल दाहाललाई थुनिन्छ कि थुनिँदैन? छ न्याय नीति। यस कारणले गर्दाखेरि सम्पूर्ण राज्य सत्तामा भ्रष्ट अपराधी राजनीतिक दलका नेताहरूको उनीहरूको पकड रहन्जेल यो राज्य प्रणाली कहिल्यै पनि काम लाग्दैन। यसकारण अहिले को चुप लाग्यो, भोलि को उठ्यो। हिजो त्यसो त ताकत थियो भने यिनै रवि लामिछानेले गृहमन्त्री हुँदा पनि त रोस्टमबाट भने तिमी त राष्ट्रघाती गर्ने देशको सूचना बेच्ने हुन्, पक्रेर त्यो गगन थापालाई किन कारवाही नगरे त? यसकारण ठग से ठग मिला ठगाठग।
भनेको यो राज्य सत्ता चल्ने बेलासम्म परिवर्तन हुँदैन, अन्तिम निचोड यही हो।
परिवर्तन होइन, तपाईँ परिवर्तन गर्नुहुन्न। अघि मैले भनिसकेँ, फेरि पनि भनौँ म तपाईँलाई, यसो भन्यो भने अलि राम्ररी बुझ्नुहुन्छ कि भन्ने मेरो रिक्वेस्ट हो। Raped by someone,
If you
if you raped by someone, if you can kill him, if you cannot then enjoy. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न आनन्द मनाउनुहोस्। Either you are enjoying it or you are going to retaliate it. के गर्दै हुनुहुन्छ?
यो कुरामा चाहिँ अब म केही भन्दिनँ।
होइन, तपाईँले भन्ने मैले भन्ने भने होइन, यो सम्पूर्ण कुरा तपाईँलाई अथवा नेपाली जनतालाई अपाच्य छ भने यो संविधान आएर दुईचोटि आम निर्वाचन भयो, किन कुनै पनि एउटा पार्टीले बहुमत पाएन राज्य चलाउनलाई? त्यत्रो राज संस्था फालेर ल्याउनु भएको गणतन्त्र तपाईँ पार्टीलाई काङ्ग्रेस एमालेलाई त दुई तिहाई दिनुपर्ने नि, माओवादीलाई किन दिए? अझ गर्दा गर्दा 79को चुनावसम्म आइपुग्दाखेरि त यी नो not again भन्ने मान्छेहरू आयो, तिमीहरू कता गयो कता गयो। र अहिलेको सरकार भनेको पनि प्राविधिक मात्रै न हो, कुन नेपाली जनताको बहुमत, नेपाली जनताको इच्छालाई तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ? यस कारणले गर्दाखेरि यो राज्य प्रणालीले ल्याएको दोषलाई तपाईँ व्यक्तिसँग जोडेर हेर्नुहुन्छ भने निकास प्राप्त हुँदैन।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।